धन्यवाद। धन्यवाद यहाँहरू सबैलाई। यस्तो बिजी समयको समयमा पनि यसरी आएर भेला भइदिनु भएको छ। सबभन्दा पहिला त अब त्यही हो, यो पञ्चे बाजा फागुन 11मा रिलिज हुन गइरहेको छ। एउटा गीतको चाहिँ हामी यहाँ आज भनौँ न हेर्दैछौँ र मैले पनि पुरा त्यसरी राम्रोसँग हेरेको छैन कि म पनि उत्साहित छु हेर्न, कस्तो कस्तो भएको होला भन्ने। उहाँले राम्रो भएको छ भन्नुभएको छ होइन। अनि गीत मिठो थियो। अनि अहिले अब खासै केही भन्नुपर्ने कुरा छैन। यहाँहरूलाई मैले सबैलाई भनि पनि सकेँ फिल्म कसको विषयमा थियो र उहाँले पनि भनिसक्नुभएको छ यो विषयमा। खासै केही मैले कुरा खुलाउन चाहन्न त्यो विषयमा। अरू खासै केही मैले भन्नु छैन होइन। अहिले गीतै हेरौँ पहिला, अनि त्यसपछि कुरा गरौँला। र फिल्ममा पनि मलाई आशा छ, किनभने गर्दाखेरि हामीले निकै मेहनत र हामी समयमै भ्यायौँ होइन, त्यो समयमै भ्यायौँ। त्यस्तो पानी परेको समयमा पनि त्यो समयमा आफूलाई पनि भनौँ न इन्जोय गरेको थिएँ। त्यो समयमा जति अबेला भए पनि हामीले इन्जोय गरेर फिल्मलाई जाने सकेको थियौँ। गीत नै हेरौँ जस्तो लाग्छ होइन। Thank you.
सर्वप्रथम त यहाँ आउनुभएको सबै आफ्नो पत्रकार मित्र साथै सबै अतिथिहरूलाई मेरो धन्यवाद र हाम्रो सम्पूर्ण पञ्चेबाजा टिम, जसको साथ र साथले गर्दाखेरि पञ्चेबाजा मुभी एकदम राम्रो बनेको छ। र स्पेसली thanks भन्न चाहन्छु न्यू भेनस फिल्म र हाम्रो निर्माता राजेश साईज्यूलाई। र मैले न्यू भेनस फिल्मबाट नै डेब्यु गरेँ र पहिला मेरो मनको साथी पनि न्यू भेनस फिल्मकै थियो र बिच बाटोमा पनि मैले काम गर्ने मौका पाएँ र साथै अहिले पञ्चेबाजामा पनि मलाई राजेशजीले पूर्ण रूपमा सपोर्ट गर्नुभयो र मलाई अर्को मौका दिनुभयो। फेरि मैले त्यसरी पञ्चेबाजा मुभी पनि मैले गर्नु पाएँ र साथै अरू के, पञ्चेबाजा मुभी एकदम राम्रो बनेको छ र यो गानामा पनि हामीले एकदमै मिहिनेत गरेको छौँ